तीनवटा राजनीतिक दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टीहरूको वाम गठबन्धनले चुनावको तयारी सुरु गरिसकेको छ। तर नेपाली कांग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनले अझै पूर्णता पाउन सकेको छैन। वाम गठबन्धन बने लगत्तै कांग्रेसले पनि गत बुधबार 6वटा दलहरू सम्मिलित लोकतान्त्रिक गठबन्धन बनाएर आगामी चुनावमा जाने सहमति भएको जनाएको थियो। यद्यपि ससाना दलहरूसँग निरन्तर छलफल भए पनि बलियो लोकतान्त्रिक गठबन्धन बन्ने अवस्था देखिएको छैन।
मुलुकलाई विकास, स्थिरता र समृद्धिको बाटोमा लैजान चाहने सबै शक्तिहरू, देशभक्त, प्रगतिशील र लोकतन्त्रवादी शक्तिहरूलाई एकसाथ लगेर सर्वसाधारण जनतालाई आश्वस्त गर्नुपर्दछ। मुलुक हामी स्थिरतातर्फ लान्छौँ र मुलुकमा अब विकास र समृद्धिको बाटो रोज्ने बेलामा हामी यसको अगुवाई गर्दैछौँ भनेर जनतालाई आश्वस्त गर्नुपर्ने अवस्था छ। यस किसिमको टिप्पणीहरू, प्रतिक्रियाहरू आइरहेका छन्।
कांग्रेसले नेतृत्व गर्ने भनिएको लोकतान्त्रिक गठबन्धनमा पर्याप्त जनाधार नभएका दलहरूको सहभागिता छ। यसले लोकतान्त्रिक गठबन्धन बने पनि कमजोर हुने स्पष्ट छ। लोकतान्त्रिक गठबन्धन बनाउन सहमत भएका 6वटा दलहरूमध्ये 2 नम्बर प्रदेशमा बलियो मानिएको संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपाल अनिर्णित छन्। लोकतान्त्रिक गठबन्धन बनाउने प्रयास भइरहेकै बेला शुक्रबार फोरम र राजपाले आगामी प्रदेश र प्रतिनिधि सभाको चुनावमा तालमेल गर्ने र गठबन्धन रोज्ने विषयमा पर्ख र हेरको नीति अख्तियार गरेको छ। संघीय समाजवादी फोरमले नेपाली कांग्रेस र वाम गठबन्धनसँग निरन्तर छलफल भइरहेको जनाएको छ।
अहिले त हाम्रो पार्टीको नीति यो गठबन्धन र त्यो गठबन्धन भन्ने भन्दा पनि सबैभन्दा पहिला वैचारिक राजनीतिक कुरा मिल्छ भने त्यसमा हामीले संयुक्त मोर्चा नै बनाएर जान्छौँ। अब वैचारिक राजनीतिक कुरा मिल्दैन, करेन्ट इभेन्ट्सहरू होइन, पोलिटिकल एजेन्डाहरू मिल्छन् भने एलाइ खोज्ने हो, अर्थात् एलायन्स गठबन्धन हुने हो होइन। अहिले अब चाहिँ हामी सबैसँग ओपन भएर यसमा चाहिँ सरसल्लाह गरिरहेका छौँ।
संघीय समाजवादी फोरमले संविधान संशोधन गर्न प्रतिबद्धता जनाउने गठबन्धनलाई समर्थन गर्ने फोरमका नेताहरूले बताएका छन्। मुलुक वाम र प्रजातान्त्रिक दुई धारमा विभाजित भएपछि आगामी चुनावमा बहुमत ल्याउन बलियो गठबन्धन बनाएर जानुपर्ने राजनीतिक दलहरूको बाध्यता छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा विनय कुमार, काठमाडौँ।